हजुरलाई थाहा छ राष्ट्रिय चरा नेपालको कुन हो?
हाम्रो त सबै हुनुहुन्छ। शेरबहादुर देउवा, प्रचण्ड। तपाईँको कला के छ, मेरो कला के छ भनेर बाजी ठोकम यहाँ।
अब तपाईँले एउटा गीत गाउनुहोस्, त्यही गीत उहाँले गाउनुहुन्छ। ल ल,
हो, मैले डोबीले ढुन्छ र डबीले ढुन्छ र हजुर देख्दा हाम्रो मन रुन्छ र नबन्नु त्यसरी
आउँछ आउँछ, ल भयो भयो, अब उहाँले गाउनुहुन्छ के?
झिम झिम सानो नजिकको परेली भुटुक हुनु छु म।
गाह्रो भयो बा?
हत्तेरिएमा चोक्ने त गाह्रो त हामीले पनि त गाह्रो परेछ गर्छौँ।
यहाँले चिन्नुभयो?
कुन गाडीको कपाल भुत्रुके छ गाडी के हो गाडी
हिरोनी हुनुहुन्छ यहाँ, फिल्मको हिरोनी को हुनुहुन्छ भन्नुहोस् त?
हो? त्यो हाँस्नु हाँस्नु भएको छ अब खै।
रेखा थापा।
ए रेखा थापा हो।
हजुर।
ए म मिनबार बुढा म हिँडी पोखरा आएको छु नानी।
अनि अहिले तिमी कहाँ हो? ब्याङ्कमा बसेर कुरा गरेको कि क्या हो?
हजुर, हामी छतमा बसेर कुरो गरेछौँ र सर।
छेउमा बोल्ने त को हौ?
म हजुर, त्यत्तिकै बोलेछौँ त के।
हालले बोलिराखेको छ त। तिम्रो साथी हो?
हजुर,
देउता?
म के देउता आउँ र हजुर,
हेलो, तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो मिनबार बुढा मगर। हत्तेरिएमा कति घुम्ती तल बिल्कुल झर्न मिल्दैन के। अलबल हेलिकप्टर नउरा, हामी पनि हेलिकप्टर उडाएर अब हामी पनि लगभग हिँड्दैछौँ।
चुनावमा उसो भए भोट बजर चाहिँ भएन, ठिक ठाउँमा राख्नुभएको थियो, त्यो कारणले।
भएन, बिल्कुल एकदम राइट छ त। त्यही भएर त हाम्रो पार्टीले अहिले जितेको त।
ओहो।
ए हाम्रो प्रचण्ड सर नमस्कार नमस्कार। अनि टोपी लाउनु भएको थिएन गरेर मैले नचिनेर हो कि हामीले जित्यौँ गरे सर।
ए, माग्ने बुढो।
ए माग्ने बुढो हुनुहुन्छ, ल नमस्कार है।
हजुर। कस्तो राम्रो हुन्छ नि, क्याच हाँस्नु भएको छ।
हजुर, त्यो दाँत त अगाडिबाट कालो छ कि, अगाडिको त कालो छ क्या।
हो, कालो छ। तपाईँ त गाउँकै सबभन्दा फटा मान्छे भनेर भन्छन् गाउँको।
हत्तेरी त्यो को फोटा होला। म पहिले त फोटा थिएँ, अहिले मैले रोक्सी पनि अलिकति छोड्न पनि लागेको छु होला, फोटा पनि छैन होला।
हजुर।
त्यहाँ दिसा पिसाब गर्न पाइँदैन प्लेनमा त।
होइन, जिसा पिसाब ला भने त गर्न पाइयो त।
कहाँ गर्ने हो त?
के होइन कहाँ गर्ने भनेर त माथिबाट पनि मुट्न पाइयो त है। त्यही पोइन्टभरि मुट्ने, त्यही पोइन्टमा मुटेर जाने, त्यही पनि मुट्न पाइन्छ भनेर मैले त्यसरी अनुरोध गरेछु। को आयो साले भन्ने? ए परा साले भन्ने को होस्? को साले भन्ने? शुद्ध साले ए पक्तो साले भन्ने कुन होस्? म जान्ने गरेर हिँड्नेछु। खुली भन्दा मैले लगभग स्वाङ देखेँ हो, लगभग स्वाङ देखेँ हो।
खुली भन्दा मजा आउँछ बा।
हजुर, होइन बिल्कुल यो यिनी कुरो जानकारी मसँग छ गर्नु।
Thank you बाबाई।
होइन,
चुनाव त ओलीले जित्छ।
स्वाद परे जित्यो, स्वाद परे हार्यो, सामने त मतलब छैन।
भने तपाईँले त प्रचण्डले नघुमास् भने त।
ऊ मानव सोचले ऊ भनेको तपाईँ हामीले घुम्नु पर्यो त।
अब हाम्रो बाजेलाई बोलाउनु पर्यो।
हेलो तेरिएमा टुक्ने त माथिक्ने त कहाँबाट बोलेछ?
हेलो बाजे, नमस्ते।
तेरिएमा टिक्ने बौला
चढाइसक्नु भयो कि क्या हो?
तेरिएमा टुक्ने मैले अनुरोध गर्दैछु अझै पनि।
आउनु त मेरो घर छिटो।
त्यसले जबरजस्ती आइज मसँग भनेर भन्न त मिलेन नि।
दारू हान्न बोलाएको के रे, अब आफै सोच्नु आउने कि नआउने भनेर।
होली त गजबले मनाइयो। यी चोट लगाएर बोरा बगाडी हात यस्तो भयो, इसकै माथिकै मारेर घिच्ने बेला घिचिगयो। अब घिचेपछि आँखा नदेख्ने भयो घर। अब बाटो कता हो घर कता हो भने त्यो टप्पला नै भएन क्या त्यहाँ।
है माओवादीले त अब देशैभरिबाट हार्न लाएर चुनाव।
हात तेरिएमा त्यो हारुस पर मस्तिर के फरक परेन कि? त्यो एमाले जिते पनि हाम्रै पार्टी हो, काङ्ग्रेस जिते पनि हाम्रै पार्टी हो। नमस्कार भनेर सुकट तेरो बुद्धिलाई हामीले आगो ठोकिदिन्छ भनेर हामीलाई अनुरोध छ।
हत्तेरिएमा टोक्ने तिनी कुरो त बिल्कुल कुरो गर्न मिल्ने मिलेन। म तेरो घरमा आगो ठोकिदिन्छु, तेरो स्वास्नीसित बस्ने भनेर मान्छु। तेरे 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 होइन पक्न त्यहाँ पक्तो पक्तो तेरे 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 स्वास्नीसित बस्ने भनेर म लगभग आँदैछु। तेरो स्वास्नी कति च्वाक रहेछ र तेरो स्वास्नीसित बस्ने भनेर म लगभग यहाँबाट हिँड्दैछु अझ पनि।
रन्डी अब रन्डी रन्डी हान्छ।
ओइ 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 रन्डा त, ए रन्डा त, रन्डाले कहाँबाट बोलेर सही बोलेर कुरो गर्छ, विषय भनेर कुरो गर्छ यहाँ होइन। ठिकै छ, अब गाली गरिस् तँलाई तँलाई
पुलिस पठाइदिनु, तिन ठाउँका पुलिस पठाइदिनु।
म
चुनाव जित्नेवाला
लगभग सुन्नुहोस् त, म लगभग बिजार चौकीबाट म पुलिस पठाइदिन्छु। के
म चुनाव जित्नेवाला छु, अब म वडा जित्नेवाला छु भन्नुहोस्। म अब
म लगभग मेयर उठ्नेवाला छु।
तल पुलिस
बिजारबाट म तलै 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 बिजारबाट म पुलिस पठाएर तँलाई अनुरोध गरिदिने भन्ने मेरो प्लान छ।
फेरि
हौ
फेरि गाली आउँछ, हेर्नुहोस् त, फेरि गाली आउँछ।
को तेरो बाउले मार्ने भनेर भन्छ, तेरिएमा चिक्ने मारेर चोट। को तेरो बाउले भन्छ तेरो जस्तो गोली त हाम्रो प्रचण्ड सरसित खोज्छन् खोज्छन् भनेर हामीले त्यसरी अनुरोध गरेर हामी बस्छौँ।
रन्डीको छोरा भन्छ फेरि।
हो हो हो
फेरि रन्डीको छोरा भन्छ।
होइन होइन ठिकै छ। र ए होस पाएर कुरो तेरिएमा चिक्ने बौला, तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ। माटिक्ने मादर चट कस्तो रद्दी रद्दी कुरो गरेर चाहिँ से माटिक्ने बौलाले यार, त माटिक्ने जक्काबाट बोलेछ तेरिए माटिक्ने बौला। बाँकी तल त हामीले बोटी बालेर नि हेरेछौँ।
बाँकी तल त हामीले बोटी बालेर नि हेरेछौँ।
तल कस्तो छ भन्ने कुरो हो कि होइन?
भनेको मतलब भुइँ कस्तो छ भन्नुभयो।
भुइँ कस्तो छ? हजुर हजुर, भुइँ कस्तो छ, भुइँ कस्तो छ भनेर मैले हजुर हजुर।
अब रत्न पार्कमा जाने
तपाईलाई चुनावमा एउटा मात्रै भोट आयो भने के गर्नुहुन्छ बा?
होइन होइन, एउटा भोट आयो भने पवित्र छ नमस्कार भनेर हामीले स्वागत गरेर हिँड्ने हो। हो कि मेरो भन्न खोजेको हजुरले कति लाग्छ त्यहाँ, हो कि त? हामीले एउटा भोट दियो भने नमस्कार भनेर हामी हिँड्ने हो।
हो
हजुर हजुर।
तपाईँले यस्तो नराम्रो बोल्न चाहिँ कसले सिकायो?
म यहाँ सिकाम, कसैले सिकाएको कुरो होइन के, म यहाँ सिकाम।
राम्रो बोले जस्तो लाग्छ बा?
खै मेरो तर्फबाट राम्रै भन्छु के त, अब त्यो सुन्ने मान्छेले न राम्रो देख्दो होला।
ताने तेरा नलीखुटो थुनको पाटा तँ बजाएर चारपाटा मोडेर तेरा कपाल खरेर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँलाई चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो दिएर तेरा घोक्रोको मासु असतीलाई त तेरा कन्ठीसित तेरा नलीखुटो थुनको पाटा तँ बजाएर चारपाटा मोडेर तेरा कपाल खरेर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँलाई।
के तेरो बाउले भन्थ्यौ? हो त हत्तेरिए माटुने कता त्यसलेबाट कुरो पक्तो पक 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 तेरो रिलीमा त हामीले बिजमा गर्छौँ होइन, गर्न नसके भने छामेर भने त्यही कुरो
थैत्तेरी बुढा भएर त्यस्तो कुरा गर्छन्।
के गर्नु त? अब तागतले भेटायो भने तागत छैन र के गर्नु त? ए होस पाएर कुरो तेरिएमा चिक्ने बौला, तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ। भेलु भनेर भेलु भन्दा पक्का रोटी भयो क्या म भनेर त्यो जानकारी छ त।
हो र? अब त।
कति बोजो अहिले भर्खरै किनेको घडी हो, अब कति बोजो कति बोजो खै यो मिलाएर दिएर नि छ क्या मादर चोटले। कति बज्यो भन्छ?